यो चाहिँ हाम्रो काठमाडौँको चाहिँ बागमती रिभर नदी। अहिले चाहिँ यो नदी मलमूत्रविहीन बनाइएको छ। पहिला ढलहरू यसमा मिसाइन्थ्यो, दिसा पिसाब मिसाइन्थ्यो। अहिले चाहिँ निकै सुन्दर सफा छ। अहिले बर्खा भएर पनि होला, पानीको बहावले गर्दा किनारामा त्यति फोहोर मैला जमेको छैन। माथि माथि डेकतिर पानी परिरहेको हुनाले बाढी पनि आइरहेको छ, पानीमा जमेको छ। चाहिँ बागमती करिडोर हो, जहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ करिडोरहरू छन् र सुकुम्बासी एरियामा चाहिँ अलिकति मानवले चाहिँ खोला किनारहरू बसेको हुनाले नयाँ बानेश्वर, शान्तिनगर र पङ्खुमल क्षेत्रमा चाहिँ सुकुम्बासीहरूको चाहिँ बस्ती बसेको छ, जुन चाहिँ नेपाल सरकारले हटाउन सकेको छैन। अन्य ठाउँमा चाहिँ दुईपट्टि नै बागमती नदीको दुवै किनारमा चाहिँ मोटर बाटो र फुटपाथ मानव हिँड्ने बाटो छ। यो अगाडि देखिएको चाहिँ बागमतीकोमा मिसाइने ढल मलमूत्रलाई चाहिँ प्रशोधन गर्ने यो प्रशोधन केन्द्र हो, जहाँ चाहिँ मानव मलमूत्रलाई चाहिँ प्रशोधन गरेर पुनः बागमती नदीमा नै पठाइने गरिन्छ। बिहानीको चिसोसँगै मौसम पनि चिसो चिसो र रमणीय छ। बागमतीमा चाहिँ बाढी बढिरहेको छ पानी। गुहेश्वरी फाँट, जसलाई हामी गौरीघाट भन्छौँ। यो चाहिँ बागमती करिडोर, यो सरसफाइ पानी प्रशोधन केन्द्र र ढल प्रशोधन केन्द्र। यहाँनिर चाहिँ सानो एउटा अस्थायी पुल हो यो। यहाँ नजिकै चाहिँ यातायात कार्यालय पनि छ। पहाडी देखिरहेको चाहिँ ढल प्रशोधन केन्द्र हो। मानव मलमूत्रलाई यसरी ल्याएर चाहिँ प्रशोधन गरिन्छ र पुनः बागमती नदीमा नै सो प्रशोधन भएको पानीलाई चाहिँ बागमती नदीमा नै पठाउने गरिन्छ। मेरो च्यानल पुर्बेली भ्लगलाई चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। म यस्तै नयाँ नयाँ भिडियोहरू, जानकारीमूलक कुराहरू चाहिँ राख्नेछु।